सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, यदि म हजुरसँग फास्ट इन्टरनेटको कुरा गरौँ भने हजुरहरू कति भन्न सक्नुहुन्छ? 1 MPS, 2 MPS, 50 MPS, धेरै भए 1 GBPS भन्न सक्नुहुन्छ साथीहरू। तर यहाँनिर के निस्केर आएको छ भने दुनियाँकै सबैभन्दा फास्ट इन्टरनेटको बारेमा म कुरा गर्न जाँदैछु, जो साथीहरू अहिले निस्केर आएको छ 160 टेराबाइट्स पर सेकेन्ड स्पिडको गतिमा चल्ने एउटा इन्टरनेट आइरहेको छ, जुन दुनियाँकै फास्ट इन्टरनेट हो साथीहरू। यसैको बारेमा यो भिडियोमा कुरा गर्नेछु साथीहरू, हेर्दै राख्नु होला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, फास्ट इन्टरनेटको कुरा गरौँ भने हजुरहरूले पक्कै पनि देख्नु भएको होला फेसबुकहरूमा, वाट्सएपहरूमा, हजुरको इमोहरूमा, इमो मेसेजहरूमा, अनि त्यसपछि अर्को इन्स्टाग्रामको न्युजहरूमा जताकतै देख्नु भएको होला कि नासाले युज गरेको छ। त्यो नासाको स्पिड जति छ, कति छ त, कति निस्केर आएको थियो। एकचोटि यो नासाले युज गरेको थियो जुन फाइल ट्रान्सफर गर्नको लागि 91 जिगाबाइट्स पर सेकेन्ड स्पिड भएको इन्टरनेट युज गरेको थियो, त्यही निस्केर आएको थियो। तर वास्तवमा त्यहाँको स्पिड युज गर्ने भनेको नासाले त्यति युज गर्दैन, त्योभन्दा कमै युज गर्छ साथीहरू। त्यो चाहिँ फिक्स उसको निस्केर आएको छैन। तर हामीहरूले एकचोटि टेस्ट गरेको थियो, त्यसले 91 जिगाबाइट्स पर सेकेन्डमा आफ्नो फाइलहरू एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गरेको थियो साथीहरू। त्यसैलाई न्युज निस्केर आएको थियो, तर त्यसैलाई हजुरहरूले साँचो मान्नुहुन्थ्यो। यसको बारेमा हेर्दाखेरि सबैभन्दा के भन्छ स्पिडमा चल्ने भनेको त्यही 91 जिगाबाइट्स पर सेकेन्ड हो भनेर हामीहरूलाई आजसम्म थाहा थियो। तर साथीहरू, यसलाई पनि पछि पार्दै अब अर्को आइसकेको छ दुनियाँकै फास्ट इन्टरनेट 160 टेराबाइट्स पर सेकेन्ड भनेर निस्केर आइसकेको छ। जुन यो 160 terabytes per second speed दिने जुन इन्टरनेट डेभलपरहरू हुनुहुन्छ, डेभलपर भनेको एउटा माइक्रोसफ्ट छ, अनि फेसबुक छ, अनि टेलिक्स भन्ने एउटा, यिनी तिनवटा कम्पनीहरू मिलेर यो जुन फास्टेस्ट नेट छ 160 टेराबाइट्स पर सेकेन्ड चल्ने स्पिडको नेट डेभलप गरेका छन् साथीहरू। जुन हाम्रो युएसए टु स्पेनलाई जोडेको छ, युएसए टु स्पेन जुन समुद्री एरिया छ, युएसए टु स्पेनको बिचहरूमा त्यो समुद्री एरियाहरूमा कति गहिराइमा रहेर काम गरेको छ त्यसले 17,000 फिट तल रहेर पनि त्यसले काम गरेको छ साथीहरू। जुन यसको नाम के निस्केर आउँछ, यो फाइबर नेट जुन यसको केबलको नाम के निस्केर आउँछ, केबलको नाम मारिया निस्केर आउँछ साथीहरू। अब यो जुन चल्छ स्पिड चल्छ 60 टेराबाइट्स पर सेकेन्ड चल्छ। अब यो यति धेरै स्पिड दिनको लागि जुन केबलहरू छ, केबलहरू त धेरै ठुला हुन्, कति ठुला त, यति ठुला, यति ठुला, यति ठुला, कति ठुला, कति धेरै ठुला हुन् हामीहरू सोध्छौँ साथीहरू। तर साथीहरू वास्तवमा सोद्धाखेरि हामीहरूले भन्दाखेरि जुन न्युज निस्केर आएको छ, न्युजको आधारमा यो केबलहरू छ, केबलहरू सानै छ साथीहरू, जुन सानै भएर पनि काम गरेको छ। तर साथीहरू यसमा विभिन्न फाइबर नेटहरूका केबलहरूको मिश्रण गरेर यसलाई बनाइएको छ साथीहरू। अनि त्यसपछि यसले राम्रो खालको स्पिड दिन्छ साथीहरू। अब यसमा स्पिडको लागि स्पिड डिक्रिज नहोस्, जुन युजरहरू छ युजरहरूले मजाले जुन स्पिड छ स्पिडहरू 160 टेराबाइट्स पर सेकेन्डको स्पिड युज गर्न पाउन् भनेर त्यसमा बिचबिचमा जस्तो 2-3 मिटर 4-5 मिटरको दूरीमा के राखिदिएको छ, एम्प्लिफायरहरू राखिदिएको छ, जसले गर्दाखेरि त्यो केबलमा जुन इन्टरनेट चलेको हुन्छ, इन्टरनेट प्रवाह भइरहेको हुन्छ, त्यो इन्टरनेटलाई अवरोध नगरोस्, त्यसको जुन स्पिड छ स्पिडलाई डिक्रिज नगरोस्, त्यसको कारणले त्यहाँ ठाउँ ठाउँमा एम्प्लिफायरहरू राखिदिएको छ साथीहरू। ठाउँ ठाउँमा एम्प्लिफायरहरू राखिदिएर अनि त्यसपछि युएसए टु स्पेनलाई जोडेर जुन युएसएका मान्छेहरू छन्, स्पेनका मान्छेहरू छन्, यो इन्टरनेट युज गरेका छन्। जुन यसलाई हेर्दाखेरि यसले भन्छ कि माइक्रोसफ्ट, फेसबुकहरू अनि टेलिक्सहरूले भन्छ कि 71 मिलियन मान्छेहरूले विथआउट बफरिङ 4K जुन भिडियोहरू छ, 4K भिडियोहरू हेर्न सक्छन् भनेर भनेको छ साथीहरू, यसले न्युजमा भनेको छ। अब साथीहरू यसको कुरा गर्दाखेरि अब यो त भयो हाम्रो जुन फास्टेस्ट नेट, जुन धेरै फास्ट चल्ने, जुन हाम्रो विश्वकै फास्ट चल्ने नेटको बारेमा कुराकानी 160 टेराबाइट्सको कुरा आयो साथीहरू। अब साथीहरू अब यो नेटलाई हामीहरूले कहाँ युज गर्न सक्छौँ त साथीहरू? जुन यो फाइबरहरू छ, जुन यसको फाइबरहरू छ, यो फाइबरहरू हामीले अपकमिङ जुन 5G छ, 5G हरूमा युज गर्न सक्छौँ साथीहरू। यसले भनेको छ कि जुन माइक्रोसफ्ट, फेसबुक अनि टेलिक्स कम्पनीहरू यसको डेभलपरहरू छ, यो डेभलपरहरूले के भनेको छ भने 5G नेटमा हामीहरूले यसलाई युज गर्न सक्छौँ। यसले गर्दाखेरि जुन 5G को स्पिड छ, स्पिडलाई जुन सबै ठाउँहरूमा एकैसाथमा जुन स्पिडहरू छ, कन्ज्युमरहरूले स्पिडहरू युज गर्न पाउँछन्, एउटै स्पिड भनेको छ साथीहरू। हेर्दै जाऊँ साथीहरू, 5G आयो भने अब त्यसमा कति स्पिड दिन्छ भनेर। तर साथीहरू यति धेरै जुन हाम्रो स्पिड छ, हामीहरूले पहिला पहिला सुन्थ्यौँ कि नासाको स्पिड छ 91 जिगाबाइट्स पर सेकेन्डको गतिले चल्छ भनेर, स्पिड इन्टरनेट चल्छ भनेर। तर साथीहरू, यो हाम्रो जुन साँच्चीकै रियालिटीमा भयो भने 160 टेराबाइट्स पर सेकेन्ड चल्ने भनिसके टेराबाइट्स लगभग हाम्रो जुन 1 मिलियन 16-17 मिलियन गुणा धेरै स्पिडमा चल्छ साथीहरू। अब वास्तवमा हामीहरूले यो युज गर्न पाउने हौँ कि नै साथीहरू, त्यो त अब आइसकेपछि थाहा होला। तर साथीहरू, युएसए टु स्पेनमा यसको युज भइसकेको छ भनेर भनेको छ माइक्रोसफ्ट, फेसबुक अनि टेलिक्स कम्पनीहरूले, जुन यसको डेभलपरहरूले। आशा छ साथीहरू, हामीहरूले योलाई हामीहरूले चाँडै र हाम्रो अपकमिङ 5G नेटहरूमा युज गर्न पाउनेछौँ। अहिले त त्यो साथीहरू, मैले धेरैमा धेरै भनेको यसलाई इन्टरनेट युज गरेको स्पिड, इन्टरनेटको स्पिड युज गरेको इन्डियामा चाहिँ मैले लगभग 3 एमबिपिएससम्म मिलियन बाइट पर सेकेन्डसम्म मैले उ गरेको छु, युज गरेको छु। अनि त्यसपछि नेपालमा त्यही हो, 1 मेगाबाइट पर सेकेन्डसम्म मैले एनसेलको स्पिड युज गरेको छु साथीहरू। त्योभन्दा धेरै मैले युज गरेको छैन साथीहरू। अब हेरौँ अपकमिङ 5Gमा कति स्पिड दिन्छ, कति स्पिडको इन्टरनेटहरू हामीहरूले युज गर्न पाउँछौँ, त्यो त आइसकेपछि थाहा होला साथीहरू। जो साथीहरू, यो मारिया जुन केबल छ, मारिया केबल 5G इन्टरनेटमा युज भयो भने अनि त्यसपछि त्यहाँको बिचबिचको दूरीहरूमा एम्प्लिफायरहरू युज गर्यो भने हामीहरूले अवश्य नै 160 टेराबाइट्स युज गर्न नपाए पनि स्पिड त्योभन्दा कम हामीहरूलाई टेराबाइट्सको कुरा नै हेर्दाखेरि 1 GB, 1 gigabytes per second हामीहरूले युज गर्न पाए पनि धेरै हो साथीहरू। तर हेर्दै जाऊँ, आउँछ अपकमिङ 5Gमा हामीहरूले अवश्य नै युज गर्नेछौँ साथीहरू। बस साथीहरू, यही थियो दुनियाँकै फास्ट इन्टरनेट जुन हाम्रो 160 टेराबाइट्स पर सेकेन्डमा चल्ने इन्टरनेटको बारेमा कम्प्लिट जानकारी साथीहरू। आशा छ हजुरलाई यो जानकारी मन पर्यो भनेर अनि यो भिडियो पनि मनपर्छ भनेर साथीहरू। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नु भएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुरहरूसामु आउने गर्छु। हस् त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।